त्यसले गर्दा हजुरले आजबाट आफ्नो छोरीलाई बाबाले यहाँ धेरै देखाएको छु, सरहरू देख्नु भएको छ, मैले देखाएको छु है। माथिल्लो ओहदामा हजुरहरूले तपाईँको चाहिँ आफ्नो लेभलमा पनि काम गर्नुभएको सरहरू हुनुहुन्छ, प्रमुख अतिथि हुनुहुन्छ, यहाँ तपाईँको विशिष्ट अतिथिहरू सबैजनालाई म एज अ ट्रेनरको हिसाबले भन्छु, हामीले पनि हाम्रो बच्चालाई दिनको 5 मिनट बच्चालाई बेलुका भेट्नुपर्छ।
नमस्कार गरिबस्नु ल।
हामीले पनि हाम्रो नानी बाबुलाई हाम्रो छोरीलाई बेलुका छुनुपर्छ। सर म फुर्सदिलो छैन, मन्त्रालय जानुपर्छ, सर बेलुका गएर बच्चालाई छुनुहोस्, आँखा लगाइदिनुहोस्, मुस्काइदिनुहोस्। मङ्गलको प्रभाव पर्यो, चाँडै रिसाउने चाँडै खुसी हुने। हेर्नुहोस् अहिले एकछिन रिसाउँछ, एकछिनमा सरसँग कुरा गर्नुहोस्, हेर्नुहोस् भन्यो भने डिस्काउन्ट पनि दिनुहुन्छ। त्यस कारणले गर्दा सर रिसायो भनेर टाढा टाढा नआउनुहोस् है, ताली बजाउनुहोस्, फेरि भेट्नुपर्छ। यस्तो मनकारी मान्छे हेर्नुहोस्, कति गते जन्मिनु भयो?
27 गते।
27 गते, 9 27 भनेको 7 र 2 जोड्दा 9, 9 भनेको मङ्गलै हो। आँटिलो, हिम्मतिलो, साहसिलो, जिद्दी मान्छे, गर्छु भनेपछि गर्छ गर्छ, यस्तो पानी आउने दिनमा पनि आज प्रोग्राम गरेरै छोड्यो, ताली बजाउनुहोस् एकचोटि। देख्नुभयो यस्तो हिम्मत भएको, सफल भइसक्यो अब प्रोग्राम। सुन्नुहोस्, अब तपाईँ यस्तो आँटिलो मान्छेले पनि प्यारेन्ट्सको सपोर्ट बिना बच्चा उठाउन सक्दैन, हो कि होइन? हो कि होइन? मैले प्रमुख अतिथिलाई दुःख दिइनँ, त्यही भन्नुहोस् है। मिस, हजुर टिचर हो, हजुर एक्लै बच्चालाई उठाउन सक्नुहुन्छ? सक्नुहुन्न। प्यारेन्ट्सले पनि तपाईँको चाहिँ सपोर्ट गर्यो भने हामी तपाईँको चाहिँ प्रिन्सिपल, स्कुल टिचर, प्यारेन्ट्स, हामी तपाईँको चाहिँ हेर्नु साथीका साथी पनि मिल्नुपर्छ। तपाईँको बच्चाहरू दुईजना साथी छ भने तपाईँको प्यारेन्ट्स पनि साथी बन्नुहोस्। नानी बाबुमा बर्थडेमा सेलिब्रेसन गर्न जान्छु भनेर रेस्टुरेन्टमा गएर हुक्का तान्न थाले हुन्छ, तसर्थ तपाईँ प्यारेन्ट्सले पनि बच्चालाई केयर गर्नुपर्छ, हो कि होइन? ल, हामी एक्लै सक्दैनौँ, तर तपाईँ आमा, तपाईँ टिचर, तपाईँको प्रिन्सिपल, तपाईँ प्यारेन्ट्सको सपोर्ट पाइयो भने यो बच्चालाई हामी सजिलै माथि उठाउन सक्छौँ, हो कि होइन? उठाएर हेरौँ त, उठाएर हेरौँ त। ल त अगाडि ताली बजाउनुहोस्। ओके, ताली अझबाट उठाउनुहोस्। सर छोडिदिनु, छोडिदिनु। ओके, माथि हेर्नुहोस्, माथि, माथि हेर्नुहोस्, अझ माथि हेर्नुहोस्, ताली बजाउनुहोस् एकचोटि। हाम्रो बच्चा यसरी नै ठुलो बनाउनलाई जस्तै हो, यो भित्रबाट फुट्यो भने नयाँ जीवन पाउँछ हो। शिक्षक, विद्यार्थी, अभिभावक मिल्यो भने यो नानी बाबुले न मोबाइल धेरै चलाउँछ, यो नानी बाबु न नसा खाने हुन्छ, यो नानी बाबु न झोक्राएर बस्छ। हेर्नुहोस्, हामी जस्ता काउन्सिलरहरूसँग भेटघाट गराउनुहोस्, हेर्नुहोस्, गण्यमान्य मान्छेको इतिहास पढ्न लाउनुहोस्। आजको प्रमुख अतिथि कसरी प्रमुख अतिथि बनेर आउनुभयो, उहाँको ब्याकग्राउन्डको इतिहास पढ्नुहोस्, सोध्नुहोस्, त्यही कुरा भरे बेलुकालाई भनिदिनुहोस्। यो बच्चाले पनि त्यही बन्ने, सफल बन्नेको इतिहास सोध्न थाल्छ, उसको दिमागले त्यही कुरा बोल्न थाल्छ, हो कि होइन? यस, हो कि होइन? तसर्थ यो अन्डा बाहिरबाट फुट्यो भने यो बिग्रिन्छ, भित्रबाट फुट्यो भने नयाँ जीवन पाउँछ, हो कि होइन भन्नुहोस् त? यस। त्यहाँ बच्चाको कुरा गरेन, धन्यवाद भनेन, स्कुलमा आएन है, समय दिएन भने बच्चा के हुन्छ? फालिदिनुहोस् उता। 1 2 3। वाउ, जोरदार ताली बजाउनुहोस् एकचोटि। यति टाढाबाट फाल्दाखेरि पनि कति लक्षणको हात छ, एकचोटि ताली बजाउनु। बच्चा फुट्न पाएन, हाम्रो बच्चा राम्रो छ, हो कि होइन? त्यही भएर त्यस्तो राम्रो प्रोग्राम भएको छ। सर, यहाँको प्यारेन्ट्सलाई दिनुहोस्, अलिक पर जानुहोस्, एकजना प्यारेन्ट्सले यहाँबाट दिनुहोस्। ल रेडी, 1 2 3, फाल्नुहोस्। ताली बजाउनु, जोरदार ताली। मिस, हजुर यहाँनिर बस्नुहोस्। अब टिचरलाई फालिदिनुहोस्। 1 2, अलि पर, अलि परबाट। टाढा नजिक आए त सफल भइहाल्थ्यो नि, टाढा हुँदा के हुन्छ? खै कहाँ गयो, कहाँ गयो? हेलो मिस, हजुर मिस होइन? यसरी बच्चा छोड्न पाइन्छ? बच्चा फुटाउन पाइन्छ? हजुरले चाहेर बच्चा बिग्रेको हो?
होइन सर।
होइन। मिस, किन फाल्नुभयो? त्यो बच्चा फुटोस् भनेर फाले हो?
होइन।
हेर बिचरा अनुहार यति राम्रो अनुहार प्याउ भएको छ, ताली बजाइदिनुहोस्, एकचोटि ऊर्जा दिनुहोस्। टाढा हुँदा हेर्नुहोस्, बच्चाको विषयमा राम्रो किसिमको कुराहरू टिचरसँग नजिक नहुँदा, टाढाबाट फालिदिँदा, स्कुल नजाँदा बच्चा नचाहँदा नचाहँदै नै बच्चा बिग्रिँदो रहेछ, हो कि होइन? हो कि होइन? तसर्थ अब यो नानीलाई हामी टाढाबाट होइन नजिकबाट हामी बच्चालाई केयर गर्छौँ, एकले अर्कोलाई सपोर्ट गर्छौँ। टाढा होइन, नजिक हुनुहोस् एकचोटि, अनि म बिदा हुन्छु। अलि नजिक हुनुहोस्, नजिक आउनुहोस्। ओके, यो हातेमालो गर्नुहोस्।
एकले अर्कोलाई दिनुहोस्, अर्कोलाई दिनुहोस् र प्रिन्सिपल सरको हातमा पुर्याइदिनुहोस्। ओके, जोरदार ताली बजाउनुहोस् एकचोटि, जोरदार ताली, एकदम ताली बजाइदिनु, जोरदार ताली। यो परिवार खुसी परिवार। आजबाट हामी बच्चालाई समय दिन्छौँ, स्कुलले बोलाएको बेला स्कुलमा आउँछौँ। स्कुल त मेरो बच्चाको जीवन सिकाउने ठाउँ हो। मैले यहाँबाट धेरै कुरा सिक्न पाएको छु। Thank you very much. यहाँहरू सबैलाई मैले नमन गर्न चाहेँ, यहाँहरूलाई मैले स्टेजबाट बिदाई गर्न चाहेँ। अहिले बोलाउँछु, बोल्ने बेलामा आउनु होला। यहाँलाई धेरै धेरै आशीर्वाद, शुभ आशीर्वाद भन्न चाहन्छु। परिवार कुल सबैको राम्रो बनोस्। यहाँलाई धेरै धेरै धन्यवाद, धेरै धेरै बधाई छ, धेरै धेरै शुभकामना छ।
चुनौती पुरा गर्दै गर्दै यस स्कुलले आज यतिकोसम्म आएको छ। बिल्डिङ राम्रा बनेका छन्, विद्यार्थीहरू पनि प्रशस्ति छन्, अभिभावकले पनि हामीले पनि हाम्रा बच्चा पठाएका छौँ। अब म अभिभावक भएको कारणले शिक्षाको गुणस्तरको विषयमा थोरै स्कुलसँग अब सबै पूर्वाधार पुगेका छौँ, पुरा पुगेको छ स्कुलको, हामी अभिभावकहरू तयारी छौँ। अब शिक्षाको गुणस्तरमा के कुराले बाँकी रह्यो स्कुल प्रशासनलाई एउटा मेरो क्वेसन हो। हामीले गर्नुपर्ने, अभिभावकले गर्नुपर्ने चिज हामी गर्न तयारी छौँ। अतिरिक्त क्रियाकलापहरू पनि अब धेरै राम्राहरू भएर आएका छन्। अब शिक्षालाई पनि गुणस्तर शिक्षा हामी अभिभावक तयार छौँ। स्कुल प्रशासनले पनि अब योभन्दा अझै बढी राम्रो गुणस्तर शिक्षामा जोड दियोस् भन्ने यहाँबाट जोरदार माग गर्दछु। र अघि ईश्वर सरले धेरै राम्रो पर्फर्मेन्स यहाँबाट दिनुभयो। हामी अभिभावकको दायित्व के हो, हामीले भुराप्रति गर्नुपर्ने काम के हो, विद्यालयले गर्ने काम गर्छ, हामीले यसलाई पनि मनन गरौँ। हामीले स्कुललाई मात्रै हाम्रो भुरा पढाएनौँ भनेर हामीले भन्छौँ, हामी अभिभावकको यो धर्मै जस्तो लाग्छ। तर हामीले पनि स्कुललाई 6 घन्टा दियौँ र 18 घन्टा हामीसँग बच्चा हुँदाखेरि हामीले कति दायित्व पुरा गऱ्यौँ भने हामी अभिभावकप्रति पनि अलिकति चासो हामीले राख्नु जरुरी छ। र यहाँ नाचगान गरिरहनु भएको छ साना साना भाइ बहिनीहरू, उहाँहरूलाई पनि धेरै धेरै बधाई छ। अझै उहाँहरूको प्रगतिको कामना गर्दछु र धुर्मी स्कुलले अझ आगामी दिनहरूमा रिजल्ट राम्रो होला भन्ने अपेक्षा मैले राखेको छु। हामीले अभिभावकको तर्फबाट गर्नुपर्ने चिजमा स्कुल प्रशासनले लागेका चिजहरू सम्भवतः हामीले गरेका छौँ जस्तो गरेका छौँ, कता के नमिलेका कुराहरूमा मिलाउन बसेर आपसी समाधान गर्छ मिसेर हाम्रो जोरदार माग छ। शिक्षाको गुणस्तरलाई अझ माथि उठाउनलाई के गर्न सकिन्छ बसेर छलफल गरेर अगाडि जाउँ।
अनि विद्यालयका प्रिन्सिपलज्यू, विद्यालयका सम्पूर्ण शिक्षक साथीहरू, यहाँहरू सबैप्रति हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। र विद्यालयको आजको आकर्षण विशेषतः अभिभावक दिवस, यो अभिभावक दिवसलाई भव्य बनाउनका लागि यहाँ उपस्थित हुनुहुन्छ श्रद्धेय यस विद्यालयका शुभचिन्तक, आफ्ना बाबु नानीका भविष्य निर्माता, तपाईँ सबै अभिभावकज्यूहरू र विद्यार्थी भाइ बहिनीहरू, सञ्चारकर्मी साथीहरू, यहाँहरू सबैप्रति म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। यहाँहरू सबैलाई एकमुष्ट रूपमा सम्मान व्यक्त गर्न चाहन्छु र विद्यालयको यो ऐतिहासिक कार्यक्रममा मलाई प्रमुख अतिथिको रूपमा यहाँसम्म आमन्त्रण गरेर यहाँहरूका यी राम्रा अभ्यासहरूलाई नजिकबाट हेर्ने, बुझ्ने, यहाँहरूका भनाइहरू सुन्ने, यहाँहरूको प्रगति, बालबालिकाका प्रगतिहरूलाई नजिकबाट निहाल्ने र आफ्ना भनाइहरू समेत राख्ने जुन अवसर विद्यालय परिवारले मलाई प्रदान गर्यो, यसका लागि विद्यालय प्रिन्सिपल, विद्यालय सञ्चालक समिति, विद्यालयका सबै अभिभावकज्यूहरू, शिक्षक साथीहरू, विद्यार्थी भाइ बहिनीहरू, यहाँहरू सबैप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यो अवसरका लागि यहाँहरू सबै मेरो धन्यवादका पात्र हुनुहुन्छ। धादिङ आउँदा यसै पनि रमाइलो लाग्छ मलाई, किनभने मेरो जागिरे जीवनमा मैले सबैभन्दा धेरै अवधि बिताएको जिल्ला हो यो। मैले निजामती सेवामा रहेर 3 वर्षसम्म निरन्तर रूपमा यो जिल्लाको जिल्ला शिक्षा अधिकारी भएर यो जिल्लाका सबै विद्यालयहरू पुग्ने, हेर्ने, बुझ्ने काम गरेँ। चाहे त्यो माधव स्थानको दक्षिणको विद्यालय किन नहोस्, चाहे लापा र तिप्लिङका दुर्गमका विद्यालयहरू नै किन नहुन्, अधिकांश विद्यालयहरूमा मैले पाइला टेकेँ। यहाँका सबै शिक्षकहरू, यहाँका सबै विद्यार्थीहरू, अभिभावकहरू अनि विद्यालय व्यवस्थापन समिति पदाधिकारीज्यूहरू, चाहे त्यो संस्थागत विद्यालयको होस्, चाहे सामुदायिक सरकारी विद्यालयको नै किन नहोस्, सबैसँग भेट्ने, बुझ्ने र शैक्षिक अन्तर्क्रियाहरू गर्ने, सुझावहरू लिने दिने कामहरू मैले गर्दै हिँडेँ।
र जिल्लामा एक किसिमको नयाँ उतार चढावहरू आउने क्रममा कार्यालयमा जिल्ला शिक्षा अधिकारीहरू नटिकिरहेको सन्दर्भमा म झन्डै 3 वर्ष निरन्तर रूपमा यो जिल्लामा जिल्ला शिक्षा अधिकारी भएर काम गरिरहँदाखेरि यहाँको असाध्यै ठुलो सहयोग मलाई त्यतिखेर प्राप्त भएको थियो। त्यसको म सधैँ ऋणी छु। र यो विद्यालय मात्रै होइन, यहाँका अधिकांश विद्यालयहरू मेरो लागि चाहिँ नै धन्यवादका पात्र हुनुहुन्छ। र त्यतिखेर जिल्लाले शैक्षिक क्षेत्रमा एउटा राम्रो उचाइ पनि प्राप्त गरेकै थियो र अहिले पनि गर्दैछ र निरन्तर विद्यालयहरू राम्रो दिशामा हिँडिरहनु भएको छ। शिक्षाले प्राप्त गर्ने उपलब्धि तत्काल हुन्छ भन्ने छैन, यसका लागि धेरै प्रयास चाहिन्छ, धेरै लगनशील चाहिन्छ। शिक्षकले मात्रै गरेर हुँदैन, अभिभावकले मात्रै गरेर हुँदैन, विद्यालय चाहेर मात्रै हुँदैन, समुदाय पनि सचेत हुन जरुरी छ भन्ने मलाई लाग्छ। धेरै कुराले विद्यार्थीका सिकाइ उपलब्धिमा प्रभाव पारिरहेको हुन्छ। विद्यार्थीका सिकाइ उपलब्धि उच्च बनाउनका लागि विद्यार्थीका आनीबानीहरू, बस उठका सबै गतिविधिहरू राम्रो बनाउनका लागि एकतर्फी मेहनतले मात्र हुँदैन, सबैको मेहनत जरुरी हुन्छ। यो विद्यालय आज हामी जहाँ देखिरहेका छौँ, झन्डै 25 रोपनीको प्लटमा यो भव्य भवनमा बसेर विद्यार्थीहरू पढ्न पाइरहँदाखेरि यो पूर्वाधारको मात्रै त्यतिखेर अर्थ हुन्छ जतिखेर यो पूर्वाधारले हाम्रा विद्यार्थीहरू राम्रो सिकाइ उपलब्धि साथ आफ्ना नतिजाहरू आफ्ना अभिभावकलाई दिन सके भने मात्र यसको उपलब्धि रहन्छ। एउटा विद्यालय हुनका नाताले अहिले शिक्षा प्राप्त गर्ने, लिने र दिने धेरै माध्यमहरू छन्। सूचना र प्रविधिले शिक्षा आर्जन गर्ने ज्ञानका क्षेत्रहरू धेरै फराकिलो बनाएको छ। हामी धेरै ढङ्गबाट शिक्षा आर्जन गर्न सक्छौँ। हिजो मैले पनि मेरो उदाहरण दिने हो भने मैले ब्याचलर गरेपछि मात्रै मैले कम्प्युटर छोएको हुँ, तर अहिलेका बच्चाहरू जन्मदादेखि नै मोबाइल चलाउने, जन्मदादेखि नै आइप्याड र ल्यापटपमा घुल्ने र चलाउन सक्ने क्षमता विद्यार्थीहरूले राखेका छन्। र शिक्षकले नसिकाउँदा नसिकाउँदै पनि धेरै कुराहरू विद्यार्थी भाइ बहिनीहरू आफै सिकिसक्नु भएको हुन्छ। र धेरै कुराहरूमा शिक्षकहरूभन्दा अझै विद्यार्थी भाइ बहिनीहरू अझ धेरै अगाडि पनि देखिनुहुन्छ। तर त्यसलाई सही सदुपयोग भइरहेको छ कि छैन भन्ने कुरालाई चाहिँ अभिभावक र शिक्षकहरूले ख्याल गर्न जरुरी छ भन्ने मलाई लाग्छ। वास्तवमा विद्यालयले आफ्नो योजना बनाएको छ। विद्यालयले अहिले यति धेरै विद्यार्थीहरू यहाँ आर्जन गर्नुको मुख्य कारण भनेको यो विद्यालयप्रतिको अभिभावकको विश्वास पनि हो। त्यही विश्वासले आज झन्डै 1000 अभिभावक र विद्यार्थीहरूको गरेर झन्डै 1000को उपस्थितिमा आज यो ऐतिहासिक कार्यक्रम सम्पन्न हुँदैछ। विद्यालयले आफ्नो धेरै शुभचिन्तकहरू कमाउनु भएको छ। यसको लागि म विद्यालयलाई पनि हार्दिक बधाई भन्न चाहन्छु। र तपाईँहरूले आफ्ना अभिभावकहरूको, आफ्ना विद्यार्थीहरूको विश्वास जितिरहनका लागि अझ धेरै काम गर्न यहाँ बाँकी नै छ भन्ने मैले एकै नजरमा पनि हेरिरहेको छु। धेरै मेहनत अझै गर्न बाँकी छ। यहाँका भौतिक पूर्वाधारहरू सँगसँगै कक्षा कोठाभित्रको सिकाइ उपलब्धि, कक्षा कोठालाई वास्तवमा सिकाइ मैत्री, सिकाइ थलो बनाउनका लागि हामीले अझ धेरै मेहनतहरू गर्न जरुरी छ भन्ने मैले महसुस गरेको छु। धेरै कामहरू गर्न बाँकी नै छ र मलाई लाग्छ अहिलेको यो 21औँ शताब्दीमा सूचना र प्रविधिको प्रयोगले गर्दाखेरि विद्यार्थीहरूलाई कसरी जिम्मेवार विद्यार्थी बनाउने, विद्यार्थीलाई आज्ञाकारी बनाउँदैछौँ कि विद्यार्थीलाई जिम्मेवार बनाउँदैछौँ भन्ने कुरा महत्त्वपूर्ण विषय हो भन्ने मलाई लाग्छ। शिक्षकहरूले जे भन्यो त्यही कुरा मान्ने विद्यार्थीभन्दा शिक्षकले भनेका कुरालाई क्रिटिकल्ली एनालाइसिस गरेर के ठिक के बेठिक, कुन स्वीकार गर्ने कुन नगर्ने भन्ने क्षमता विद्यार्थीलाई दिन पर्छ भन्ने मलाई अहिले लाग्छ। त्यसकारणले हामीले अझै पनि हाम्रा विद्यार्थीहरूका लागि विद्यार्थीहरूलाई कसरी सहज ढङ्गबाट सिकाइ उपलब्धि उपलब्ध गराउनका लागि हामी सहयोग गर्न सक्छौँ, हामी प्रेरणाको स्रोत बन्न सक्छौँ भन्ने कुरामा शिक्षकहरू अलिक बढी नै ख्याल गर्नुपर्ने हुन्छ भन्ने मैले महसुस गरेको छु। शिक्षा क्षेत्रमा गरिएका लगानीहरू चाहे त्यो सरकारी तौरबाट होस् चाहे निजी क्षेत्रबाट होस् अझै पनि अपर्याप्त नै छन्। हामीले जसरी हाम्रा कक्षा कोठाहरू सिकाइ मैत्री बनाउन सक्नु पर्थ्यो त्यो बनाउन नसक्नुको पछाडि हाम्रो लगानीको अपर्याप्तता पनि हो। हरेक क्षेत्रमा लगानीले गुणस्तरलाई काहीँ न काहीँ कन्ट्रिब्युट गरिरहेकै हुन्छ। गुणस्तरीय शिक्षा थोरै लगानीले सम्भव छैन। त्यसकारणले लगानी पनि शिक्षामा अनिवार्य छ भन्ने मलाई लाग्छ। कतिपय सरकारी विद्यालयमा त वर्षौँदेखि एससीमा विद्यार्थी पठाइरहनु भएको छ, तर एउटा पनि शिक्षक माविको दरबन्दी छैन। धेरै विद्यालयहरू त्यस्ता छन्। अहिले पनि म यो जिल्ला छोड्दै गर्दाखेरि पनि यहाँका 34वटा माध्यमिक विद्यालयमा एउटा पनि मावि तहको दरबन्दी थिएन। जतिखेर विद्यार्थीहरू वर्षौँदेखि माध्यमिक विद्यालयहरूले चाहिँ नि आफ्ना विद्यार्थीहरूलाई एससीमा पठाइरहनु भएको थियो, तर 34वटा माध्यमिक विद्यालयमा एउटा पनि मावि दरबन्दी थिएन। अब हामी कल्पना गरौँ कि बिना शिक्षक कसरी गुणस्तरीय शिक्षा सम्भव भयो होला। त्यस्ता विद्यालयहरूमा समुदायको ठुलो लगानी थियो। अभिभावकजीहरूले आफूले खाइ नखाइकन त्यो विद्यालय बनाउनका लागि, त्यहाँको शिक्षक पाल्नका लागि खर्च गरिरहनु भएको थियो। मैले त्यस्ता थुप्रै उदाहरणहरू धादिङमा देखेको थिएँ। र अहिले यो पछिल्लो समयमा आउँदाखेरि अहिले स्थानीय सरकार बनेको छ, प्रदेश सरकार बनेको छ, सङ्घीय सरकार छ, तिनै तहका सरकारहरूबाट शिक्षा क्षेत्रमा लगानी वृद्धि हुन थालेको छ। प्रदेश सरकारले पनि म सामाजिक सचिव हुँदाखेरि नै हामीले कम्तीमा त्यस्ता जिरो दरबन्दी भएका एउटा त्यस्ता विद्यालयहरूलाई एउटा भने पनि न्यूनतम दरबन्दी उपलब्ध गराउँ भनेर प्रदेश सरकारले दरबन्दी दिन सुरुवात गर्यो। हामीले 272वटा विद्यालयहरूमा त्यस्ता दरबन्दीहरू वितरण गऱ्यौँ। अहिले त्यो झन्डै 300को हाराहारीमा पुगेको छ। त्यसकारणले अझै पनि स्थानीय सरकारहरूबाट अहिले अनुदानको रूपमा चाहिने विद्यालयहरूमा शिक्षक अनुदानका दरबन्दीहरू गइरहेका छन्, त्यो पनि अझै अपर्याप्त छ र त्यसलाई थाहै स्वीकृत गराउन सकिएको छैन। आफैमा यो के हो त भन्दा शिक्षा क्षेत्रमा गरिएको लगानीको अपर्याप्तता हो भन्ने मलाई लाग्छ। त्यसैले लगानी धेरै गर्नुपर्नेछ। तपाईँ अभिभावकजीहरूले यो विद्यालयमा विद्यार्थीहरू पठाइरहँदाखेरि तपाईँले सही निर्णय गर्नुभएको छ भन्ने मैले महसुस गरेको छु। किनभने यो विद्यालय धादिङका धेरै राम्रा विद्यालयहरू मध्येको एउटा विद्यालय हो। म जतिखेर जिल्ला शिक्षा अधिकारी भएर हेरेको थिएँ, त्यहाँदेखि निरन्तर रूपमा अहिले 30औँ वर्ष पार गर्दासम्म यो विद्यालयले यति धेरै विद्यार्थीहरू, अहिले जिल्लामा विद्यार्थी सङ्ख्या घट्दै गएर कतिपय सामुदायिक विद्यालयहरू त हामीले बन्दै गर्नु परेको अवस्था थियो। तर यो विद्यालयमा झन्डै 700को हाराहारीमा विद्यार्थी हुनु, यति धेरै अभिभावकहरूको विद्यालयमा सहयोग हुनु भनेको यो विद्यालयको लागि एउटा राम्रो अवसर हो भन्ने मलाई लाग्छ। त्यसकारण यो अवसरलाई विद्यालयले अझै क्यास गर्न सक्यो भने यो विद्यार्थी सङ्ख्या अझै बढेर जाने म देख्छु। त्यसकारणले हामीले अझै धेरै हाम्रा विद्यार्थीका गतिविधिहरूलाई, विद्यार्थीका क्रियाकलापहरूलाई, अभिभावकको संलग्नतालाई विद्यालयले अझै बढाउनुपर्छ भन्ने मैले महसुस गरेको छु। किनभने जति धेरै अभिभावकको विद्यालयमा संलग्नता बढी भयो, त्यति विद्यार्थीहरूको सफलतामा विद्यालयलाई थप सहयोग पुग्ने मैले देखेको छु। हामी राम्रो लाइब्रेरी बनाऊँ, राम्रो विज्ञान प्रयोगशालाहरू बनाऊँ, विद्यार्थीहरूका अतिरिक्त क्रियाकलापहरूका लागि विभिन्न गतिविधिहरू सञ्चालन गर्नका लागि थप क्रियाकलापहरूको हामी व्यवस्था गरौँ, विद्यालयको विनियमहरू बनाऊँ, त्यसले चाहिँ विद्यालय कस्तो बन्दैछ भन्ने मार्गदर्शन प्रदान गर्न सकोस् र विद्यालयका डिपार्टमेन्टहरूले आफ्नो ढङ्गले आफ्नो नेतृत्व प्रदान गर्न सकुन्, टिमवर्क राम्रो होस्, आपसमा कोअपरेसन अझै बढी भएको देख्न पाइयोस्। त्यसले गर्दाखेरि के हुन्छ त भन्दा विद्यालयको सफलता अझै बढोत्तरी भएर जाने हुन्छ। यस अर्थमा विद्यालयले हालसम्म गरेका यी गतिविधिहरूको म उच्च ढङ्गले प्रशंसा गर्न चाहन्छु र आउँदो वार्षिक उत्सवहरू अझै भव्य ढङ्गबाट, अझै व्यवस्थित ढङ्गबाट सञ्चालन भएको पनि हामी अवश्य देख्नेछौँ। विद्यालयले यो ऐतिहासिक अवसर आज जसरी यो चिसो मौसममा पनि यति धेरै अभिभावकहरूका बीचमा यो भव्य ढङ्गबाट अभिभावक दिवस समारोह सम्पन्न गर्न गइरहेको छ, यसको लागि विद्यालय परिवारप्रति म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र फेरि पनि मलाई यहाँसम्म बोलाएर यहाँहरूका यी राम्रा अभ्यासहरू हेर्ने बुझ्ने अवसर दिनुभएकोमा विद्यालय परिवारप्रति म धेरै आभार व्यक्त गर्न चाहन्छु र मेरो थोरै कार्यव्यस्तताले म तत्काल आज मात्रै विराटनगरबाटै आएको, फेरि तत्काल अर्को कार्यक्रममा जानुपर्नेछ। त्यसैले यहाँहरूसँग म संलग्न पुरै समय हुन सकिनँ। यसको लागि अभिभावकजीहरू, तमाम सबै शिक्षक विद्यार्थी साथीहरू, यहाँहरू सबैप्रति क्षमा याचना गर्छु सबै समय उपस्थित हुन नसकेकोमा र यहाँहरूबाट बिदा हुने अनुमति चाहन्छु र विद्यालयको यो अभिभावक दिवस समारोह फेरि पनि भव्य ढङ्गबाट सम्पन्न हुन सकोस् भन्ने शुभकामना राख्दै यहाँहरू माझबाट बिदा हुने अनुमति चाहन्छु। धन्यवाद।
यसरी मिल्नुपर्छ। वाउ, गुड। अब आइपुग्यो हो, बल्ल बाँध्न पाइयो है। ओके, ल अब नजिक आउनुहोस्। गुड। हजुरहरूले म यहाँ म गराउँछु, यहाँ हुनुहुन्छ सबैजना आफ्नो बच्चालाई राम्रो बनाउन हामी राम्रो बनाउँछौँ हो, आफ्नो परिवार राम्रो बनाउन खोजिरहेछौँ। म एउटा निर्देशन दिन्छु, हजुरहरू हेर्नुहोला है, यो खुट्टामा बेलुन छ, म हजुरहरूले यो बेलुन जोगाउनुपर्छ।
म 1 2 3 भन्छु, जम्मा 1 मिनटभित्र है, 2 मिनटभित्र बेलुन जोगाउनु पर्छ है। यो बेलुन एउटाको फुट्यो भने साइडमा बस्ने होइन, अर्काको पनि त्यहाँनिर छ, तपाईँले पनि भाग लिन पाउनुहुन्छ। म 1 2 3 गो भन्छु, राइट? तपाईँहरू ताली बजाउनु होला है, उहाँहरूको यो बेलुन जोगाउनुहुन्छ। हस् हस्, जसले जोगाउँछ उसलाई राइट यहाँबाट खाता लगाइदिनुहुन्छ। ओके, सरले लगाइदिनुहुन्छ है। ओके, हजुरहरू यहाँ आएर उठेर हेरिदिनु न, बेलुन उहाँहरूले जोगाउनु पर्यो है। तयार हुनुहोस्, गेम बेलुन जोगाउनुहोस्। हामी हाम्रो परिवारलाई सफल बनाउँछौँ, छोराछोरीलाई असल बनाउँछौँ। गोजीमा हात नराख्नुहोस्, अहिले हात समातेर नाच्न पाइन्छ। बेलुन जोगियो भने यहाँबाट हाम्रो यहाँ राम्रो किसिमको पुरस्कार छ, गिफ्ट छ है। ल रेडी रेडी, बेलुन जोगाउनु पर्यो राइट। हेर्नुहोस्, अब मलाई थाहा छैन, बेलुन जोगाउनु होला है। त्यसपछि श्रीमान श्रीमती हामी परिवारमा ऊर्जा लिनेछौँ, तपाईँको बडीको ऊर्जा चेक गर्नेछौँ राइट। तपाईँको सभ्य परिवार असल परिवार बन्नको लागि हामी हाम्रो परिवारलाई सभ्य बनाउन चाहन्छौँ, हो कि होइन? ल रेडी, बेलुन जोगाउन रेडी, 1 2 3, ल जोगाउनुहोस्। वाउ, स्टार्ट, जोगाउनुहोस्। 2, या छिटो छिटो खेल्न पाइन्छ, चाँडै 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 जोगाउनुहोस् आफ्नो बेलुन। ताली बजाउनु न एकछिन, उहाँबाट ताली बजे पो यहाँ हुन्छ। हजुर जोगिया छैन भने जानुहोस् न, जोगाउनु पर्यो बेलुन, बेलुन जोगाउनुहोस्। ओके, जोगाउनुहोस् चाँडै चाँडै। अब 1 मिनट बाँकी, 1 मिनट, 1 मिनट बाँकी, 1 मिनट, चाँडै चाँडै चाँडै, एकदम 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 fast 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 fast, move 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 move. अर्काको, ओके फास्ट फास्ट, छिटो छिटो, हेरेर नबस्नु, छिटो है, छिटो छिटो चाँडै। 1 2 go go go. खोइ त ताली नबजाएर यहाँ ऊर्जा आएन। ओके खेल्नुहोस् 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 खेल्नुहोस्, कम कम कम, बेलुन जोगाउनुहोस्, यहाँ ताली बजाउनुहोस्, ताली बजाउनुहोस्, ताली बजाउन नछोड्नुहोस् है। चाँडै चाँडै चाँडै, ढिलो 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 ढिलो, वाउ, जानुहोस्। यहाँ पनि छ एउटा जोगाउँदैछ, बेलुन जोगाउनुहोस् फास्ट, छिटो छिटो छिटो। अब अझ बाँकी छ, टाइम बाँकी छ, टाइम बाँकी छ, जानु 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 जानुहोस्, कम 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 कम, खेल्न पाइन्छ, गए पनि पाइन्छ, खुट्टामा नभएकोले पनि जोगाइदिन पाइन्छ। हेर्नु, खुट्टामा, आफ्नो खुट्टामा अर्काले जोगाइदियो भने आफूले पनि जोगाउन पाइन्छ। बेलुन जोगाउनु चाँडै चाँडै, खोइ त ताली बजाए पो जोगाउँछ त यहाँ। ओके चाँडै, जोरदार ताली, हजुर जोगाउनुहोस् है बेलुन, जोरदार जोरदार ताली। ओके ताली बजाउनु छिटो। अब पाइएन पाइएन, कहाँ फस्छ किन? अब अझ अब 30 सेकेन्ड बाँकी छ, चाँडै चाँडै छिटो छिटो जोरदार ताली बजाउनु छिटो, fast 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 fast, move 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 move. Okay okay okay, छिटो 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 छिटो, जम्मा जम्मा। अब तपाईँको चाहिँ 20 सेकेन्ड बाँकी, लागि पर्नुहोस् लागि पर्नुहोस्, जोगाउनु जोगाउनु जोगाउनुहोस् जोगाउनु जोगाउनुहोस्। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22, 30सम्म गर्छु। 23 24 25 26 27 28 29 30। जोगाउनु भयो? सर कसलाई दिने पुरस्कार छैन? ल यहाँनिर बस्नुहोस् सर, माइक ल्याउनुहोस् त बोल्ने। मैले के भनेको थिएँ? बेलुन फुटाउनुहोस् भनेको थिएँ। बेलुन फुटाउनुहोस् भनेको थिएँ सर, बेलुन जोगाउनुहोस् भनेको थिएँ कि फुटाउनुहोस् भनेको थिएँ? भन्नुहोस् त, जोगाउनुहोस् भने कि फुटाउनुहोस्? आफ्नो छोराछोरी राम्रो बनाउनलाई अर्का छोराछोरी बिगार्ने? ताली बजाउनुहोस् एकचोटि। सुन्नु भएको छ? ध्यान दिनुहोस् है, आफ्नो घर राम्रो बनाउने कि अर्का घर भत्काउने? हेलो, अगाडि आउनु भएको छ, धेरै राम्रो भएको छ, आज ऊर्जा पनि बढाएको छ यहाँहरूको, धेरै राम्रो भएको छ है। यो एउटा राम्रो गेम हो, यहाँ एकदम राम्रो छ। आजदेखि बेलुन जोगाउनुहोस् अथवा आफ्नो सन्तानलाई राम्रो बनाउनलाई हामीले अरूको बच्चालाई पनि राम्रो भन्यो भने हजुरको बेलुन कति राम्रो रहेछ, यो बेलुन राम्रोसँग जोगाउँ है भनेको भए कति रमाइलो हुन्थ्यो होला, होइन त मिस? होइन त मिस? हो कि होइन? हो नि। यसरी अगाडि उभिँदाखेरि यसरी हात बाँधेर बस्नु हुँदैन, अगाडि स्टेजमा आएर उभिँदाखेरि गोजीमा हात हाल्नु हुँदैन। विद्यार्थी भाइ बहिनीहरूले हजुरहरूले पनि टिचरको अगाडि गोजीमा हात हाल्नु हुँदैन है। सभा समारोहमा उभिँदाखेरि यसरी उभिनु हुँदैन। यो यसरी उभिँदाखेरि के हुन्छ, इनर्जी ब्लक हुन्छ। भन्न त भन् सुन्छु तर गर्दिनँ भन्ने हुन्छ। कहिले पनि यसरी हात फोल्ड गरेर बस्नु हुँदैन। अनि स्टेजमा गएर सभामा गएर स्टेजमा बस्दा खुट्टा लक गरेर यसरी बस्नु हुँदैन। हेर्नुहोस्, त्यो डिफेन्सिभ पोस्चर हुन्छ, टक्क बस्ने हेर्नु, उभिँदाखेरि हातलाई टक्क यहाँ राख्ने कि यहाँ राख्ने। हेर्नुहोस्, तपाईँको चाहिँ छोरा मान्छे उभिँदा भी सेपमा, छोरी मान्छे उभिँदा एल सेपमा टक्क उभियो भने कति राम्रो हुन्छ। यस, अब एकदम राम्रो छ। ल है, एकछिन सर, श्रीमती छ र यहाँ आउनुभयो? खोइ श्रीमती खोइ? हो, घरमा जानुहोस् त्यसो भए है त। ल हेर्नुहोस्, अब हाम्रोमा चाहिँ अब यति हामी भन्यौँ हाम्रो सन्तानलाई राम्रो बनाउनलाई। अब हामी मिलेर हामी मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्षे मङ्गलाय तनोहरि लगाइदिनुहोस् टिका। माथिबाट तल होइन नानी, कहिले टिका माथिबाट तल लाउनुहुन्न, तलबाट माथि लगाइदिनुहोस्, आयु बढ्छ, तलबाट माथि लगाइदिनुहोस्। ओके, बुढी औँलाले लगाइदिनुहोस्। हो, बुढी औँलाले आयु बढोस्, बुढी औँलाले अग्निको प्रभाव एकदम, बुढी औँला भनेको अग्नि हो, लगाइदिनु भयो। ओके, माला लगाइदिनुहोस्, एकले अर्कोलाई माला लगाइदिनुहोस्, एकदम माला लगाइदिनुहोस्। गुड, आहा गुड, पालै पालो ताली बजाउनुहोस्।
छु।
आहा,
यहाँ यो धुनिवेशी स्कुलमा आएर धेरै कुराहरू मैले चाहिँ बुझ्ने र सुन्ने र उहाँको प्रस्तुति नै मलाई धेरै मन पर्यो होइन। विशेष उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तै गरी पछि पनि यस्ता कार्यक्रमहरू फेरि दोहोऱ्याउनुहुन्छ भन्ने मैले सोचेको छु र यस्तो कार्यक्रमहरूमा फेरि फेरि पनि म आएर अझ योभन्दा धेरै हाम्रा चाहिँ अभिभावकहरूका अगाडि यसरी चाहिँ म बोल्न पाउँदा मलाई चाहिँ फेरि एकदम भाग्यमानी चाहिँ म सम्झेको छु। र सबैभन्दा ठुलो कुरो हाम्रो स्कुलमा आएर हाम्रो स्कुलका सर म्यामहरूले हाम्रा बच्चाहरूलाई राम्रो शिक्षा दिनुभएको छ, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँहरूलाई पनि। ल मलाई यो बोल्नलाई चाहिँ लगाउनु भएको उहाँलाई पनि विशेष धन्यवाद दिन्छु। आजलाई म यति मात्रै बोल्छु, यहाँभन्दा धेरै बोल्न फेरि अर्कोचोटि प्रयास गर्नेछु।
श्रीमतीलाई के भन्नुहुन्छ आज?
श्रीमतीलाई अब अहिले जुन पाठ सिकेको त्यो पाठ चाहिँ लागू गर्नु भनेर चाहिँ म भन्न चाहन्छु।
अर्कालाई गर्नु भने कि आफू गर्छु भने?
आफू पनि गर्नु र प्लस दुवैतिरबाट चाहिँ यो चाहिँ जोडियोस् भन्न चाहन्छु।
हो, त्यसो भन्नु न, अर्कालाई गर्छु भनेर पाइन्छ। आहा, कति राम्रो, धेरै धेरै बधाई छ।
हेलो।